हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो गरौँ भन्ने आफ्नै तालुमा काँडा उम्रिनी उम्रिनी उम्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। भलोको त जमानै गयो, भलोको त जमानै गयो, उल्टो आफै माथि सबै खनिनी खनिनी खनिनी। ल खतम, ल खतम, भयो खतम, ल खतम, ल खतम।
गोल त बन्दुकको गोली बर्सेदा चाहिँ क्वाप्प क्वाप्प खाइयो के अरे, होइन त धरानी? जर्सी पनि फुकालेर आएछस् त, हार्ने पक्का भएर होला। चारवटा घाटे अड्कै क्या हो, गल्ला जस्तो छ, बोल्न पनि त सकिनस्। पानी खान्छस्? अब एक दुई बोतल पानीले गल नफुसिने होला। जा जाऊ काली खोलामा जा, बरु म यहाँ साथै बस्थ्यौँ ल। नडरा के नडरा, अब यो खोलाले तँलाई बगाएछ भने पनि जाल हानेर च्याप्प माछो समात्दा झैँ समातेर बाहिर निकाल्न के अरे नि। कि कसो काले बरु?
चुप लाग। तैँले पनि केही नै पार्दैनस्, सधैँ राम्रो हुन्छ भन्ने नि त छैन नि। तर शङ्का चाहिँ लागिरहेको थियो मलाई।
के चाहिँ काले बरु?
म गेम हेर्न जाने बेलामा तेरो जस्तो अवतार पराए बिरालोले बाटो काटिरहेको थियो, गर दशा नै बिग्रिनु रहेछ नि।
हो, यसलाई भन्छ हाम्रो भाषामा नाच्न जान्दैन आँगन टेढो। ए साँच्ची, तैँले त आफ्नो टिम जिताउनलाई स्वस्ति शान्ति पनि गरे नि होइन? तर तेरो सपोर्टर टिमले त्यति नराम्रो खेलेको चाहिँ त होइन क्या। के गर्नु, विपक्ष टिमको गोलकिपर नभए त गोलको वर्षा कति हो कति गर्ने नै नसके नि बिचरा।
धेरै हेपेर नबोल, जे भन्नु छ मलाई भन्। मेरो टोलीको बारेमा एक शब्द नराम्रो बोलेको म सहन सक्दिनँ।
ए अँ साँच्ची, मेरो टिमले हार्यो भने त झुन्डिएर मर्छु पो भन्दै थिइस्, कम त माया लाग्छ तेरो। यी झुन्डिनेलाई डोरी पनि त ल्याइदिएछु।
Competition debutants Iceland. Gunnarsson.
हान्यो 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 हान्यो।
Bjarnason, oh, what a chance!
ए तेरिका फुक्क।
What a chance! But he could not capitalise on the moment. And Icelandic heads.
ल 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 ल।
Aguero, 1-0! Argentina off and running, and it's Kun Aguero! What a tidy take.
के हो यो?
What a sharp pirouette. What a rocket of a hit.
के अरूको गेम मात्रै हेरेर उफ्रिन्छौ त राम्रो? केही न केही त आफूले पनि गर्नु पर्यो नि। अरूले गरेको हेरेर मात्र कसरी चल्छ जिन्दगी?
भन्न त लुन्ठे, मैले के गर्नु पर्यो?
के पनि होइन, मात्र मलाई साथ दिए पुग्छ।
होइन के बौलाउँछ लुन्ठे फेरि? पागल त भइनस्, सम्भव हुने कुरा मात्रै गर्न।
ल होइन, असम्भव भन्ने के छ राम्रो यहाँ? तिमीले मलाई साथ देऊ क्या? पैसा कमाउनु मन छैन तिमीलाई?
होइन पैसा नै पाइन्छ भने त गरौँला नि, बरु के गर्नु पर्यो मैले?
उहाँ दुनियाँले फिफा वर्ल्ड कप भनेर माई खाने भाँडो बनाएछन्, हामीले पनि यी खा वर्ल्ड कप भन्ने संस्था खोलेर गेम गर्नुपर्छ यहीँ नेपालमा। भनेपछि कुरो मिल्यो होइन त? जा बाहिर जा।
ल खत्तम।
ल राम्री, अब पैसा कमाउनु छ, पैसा कमाउनुको लागि श्रम चाहियो। त्यो उदय छ नि उदय, तिमीलाई भनेपछि त खुत्रुक्क मर्छ नि त। त्यसलाई चाहिँ प्रमुख अतिथि बनाएर पैसा स्पोन्सर गर भन्नु पर्यो।
दामै कमाउने हो भने विदेशतिर लाग बाबु, पैसा म हालिदिउँला।
हस् त हजुर, म लागेँ।
नमस्कार।
नमस्कार। कति कामले आइथ्यौ कुन्नी, लुन्ठेलाई पनि ल्याइरहेछौ।
खासमा आज सहयोग माग्न आएको हो, अरू कुरा हामी दुईजना भए बेला गरौँला।
के सहयोग गर्नु पर्यो तिमीलाई भन न, तिम्रो लागि त ज्यानै दिन्छु नि।
ज्यान चाहिँ पछि दिनु होला, अहिले चाहिँ हामीले यी खा विश्वकप राखेका छौँ, त्यसमा के हजुर प्रमुख अतिथि बनिदिनु पऱ्यो के।
यहाँ कार्यक्रमहरू सबै सेट छ हजुर, यसो दस्तखत हजुरको। ए ल धन्यवाद हजुर, हजुरलाई एकदम धन्यवाद है हजुर। ल राम्री यो फाइल लिएर म यसो उता गएर यसो है। हस् हजुर।
धेरैचोटि आँख जुध्यो तर तिमी हाँसेनौ। दुई दिनको जिन्दगीमा के के हुने हो, हाँसिराखन माया बोलिराखन, हाँसिराखन माया बोलिराखन।
ल अब प्रचार प्रसार गर्नुपर्छ, हामी पनि जाउँ।
हाम्रो गाउँमा पनि अन्तर्राष्ट्रिय खेलकुद हुँदैछ, यो त खुसीको कुरा हो हाम्रो लागि त।
अब त हामी सबैले रोजगार पाइने भयो।
हो त नि, कस्तो मजा आउने भयो होइन, अब त रोजगारी पाइयो गाउँमै।
त्यही त।
ल जाउँ जाउँ, अर्को छ नि टाँस्नलाई।
हुन्छ जाउँ।
ल यहाँ ठिक छ नि।
यति भएपछि प्रचार प्रसार पुग्यो, इन्टरनेटमा नि दिएकै छ, सबै त्यसको टिभीमा पनि दिएकै छ, झन् हाम्रो नेपालमा त छ्यापछ्यापी छ। पुगेन त?
पुग्यो पुग्यो।
त्यही त, अब यस्तै कार्यक्रमहरू गाउँमा गरिराख्न पाए त गाउँको विकासको लागि नि धेरै टेवा पुग्थ्यो नि।
हो त नि है।
जाउँ त नि अब।
जाउँ जाउँ।
अनि लुन्ठे भाइ, यो डोरी के को लागि त?
यो डोरी राम्री तिमीलाई त्यति पनि थाहा छैन होइन, गाउँमा विश्वकप हुँदैछ भनेर। अब यो डोरी लगाएर रङ्गशाला सजी सजाऊ, बार्ने, खेलाडीहरूलाई सुरक्षा दिने। अब बाहिर खेलेर आएका मान्छेहरू हुँदैन, भित्र ओहो अरे भित्र गएर छिरेर खेलाडीहरूलाई डिस्टर्ब गऱ्यो भने के हुन्छ? खेलाडीहरूको सुरक्षाको लागि यो डोरीको बार लगाउनुको लागि डोरी तयार गर्दैछु। यसमा त तिमीलाई टेन्सनै नलिए हुन्छ क्या राम्री। हाम्रो टिम पुरा सेट छ, तयारी अवस्थामा छ। यो डोरी लगाएर फाट्ट फालिएपछि रङ्गशाला रेडी। कुरो बुझ्नु भयो नि? जाऊ जाऊ, प्रचार प्रसार पनि गर्नु पर्यो।
Hello, excuse me. Do you know the Lakhatam Stadium?
Yeah yeah, come come
Okay.
come come. You give me money, I make you
Okay, confirm. Are you sure?
100%. You are first.
हेलो
हेलो, विज्ञापन कस्तो लाग्यो हजुर? चित्त बुझ्यो होला नि? अनि पैसा चाहिँ कहिले?
पैसा त म आजै दिन्छु नि।
ल के को सूचना टाँसिछन् यहाँ? सूचना सूचना सूचना। यही मिति 2075 ज्येष्ठ 29 देखि असार 14 गतेसम्म खेल आयोजना हुने भएकोले इच्छुक देशले आफ्नो टिम दर्ता गराउनु होला। मुख्य प्रायोजक गुजराती भैँसीको सेतो दुध खाउँ, विश्वकप हेर्न नेपाल जाउँ। यति भएपछि काम पाइएला जस्तो छ।
ल हजुर राम्रो गर्नु होला, म गएँ।
हस् हजुर हस्।
ने पर्यो तेरो टिमले,
तेरो टिमले तँलाई खान दिएछ, लाउन दिएछ? जान उसैको देशमा गएर बस। ए मेरो अगाडि थुतु देखाएर नबस।
तेरो थुतुनो पनि हेर्नु छैन मलाई। ओह त्यो बाँस खारिया गएर कुइया ठुटा खनेर बस, बुझिस्?
त्यो छुट्टा चाहिँ होइन, तेरो यो दारीको छुट्टा चाहिँ मैले अब उखुलिदिन्छु।
के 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 आइज।
ए डाँकाहरू के हो तिमीहरूको पारा? कहीँ नभएको जात्रा हानी गयौँ भने जस्तो आफू भाइ भाइ लडेर बस्ने।
हेर न दाइ, मेरो टिमले हार्यो भनेर यसले मलाई जतिखेर नै जिस्काएको छ जिस्काएको छ जिस्काएको छ। अनि यसलाई मैले के गरौँ त?
अब यसलाई नजिस्काएर के गर्नु त दाइ? मेरो टिम यस्तो, तेरो टिम यस्तो, मेरो टिमले चाहिँ यस्तो गर्यो भन्छ, तेरो टिमलाई इस भन्दै लोपा भन्छ, मलाई मात्रै हो र जसलाई पनि त्यसै गर्छ। यसलाई नजिस्काएर कसलाई जिस्काउँछु अनि?
हातमा हाले फेरि आफ्नो टिमले हारेर यहाँ 160 डिग्रीको ज्वरो आयो बेलामा फेरि।
ए तिमीहरू अर्काको देशको लागि यो देश त्यो देश मेरो देश तेरो देश भनेर बस्ने हो? यहाँ हाम्रै देशमा विश्वकप हुँदैछ।
विश्वकप अनि कहाँ हुँदैछ दाइ विश्वकप?
विश्वकप
ए ल हेर।
ए
सुन क्या भक्कुली, जुन जुन खेलाडीले राम्रो राम्रो खेल्छन्, जो अलिकति टाढो बाटो होला जस्तो छ त्यसलाई फल देखाएर आउट गराउनु पर्छ नि फेरि।
कहाँ त्यस्तो हुन्छ? म त त्यस्तो गर्दिनँ। जसले राम्रो खेल खेल्छ नि त्यसलाई राम्रै नम्बर दिनुपर्छ, र जसले नराम्रो खेल खेल्छ नि हो त्यसलाई नराम्रै नम्बर दिने हो। म त त्यस्तो गर्दिनँ।
ल होइन, यो राम्रो खेलाडी छनौट गर्ने ठाउँ होइन क्या, यो त कमाउनु परेन।
म त बुझ्दिनँ तिम्रो कुरा सुरा।
यहाँ बस क्या, यहाँ बस। त्यो कालो हाँडी, त्यो नेपालको खेलाडी, त्यो विदेशी खेलाडी सब पैसा पैसा लिएछु क्या मैले। अनि सुन, तँलाई पैसा चाहिन्न? यो सिजनमा पैसा नकमाए कहिले कमाउँछस्? लाइन्सम्यान बस्ने त्यो नतिन्छ नि, त्यसलाई पनि नभन। अर्को टपे बजियो छ नि, टपे बजियो त्यो मुन्ट्याङ देख्दाखेरि सुकेको भने दिमाग छ क्या त्यसको, त्यसलाई पनि नसोच्न। अनि राम्रीलाई पनि यो कुरा सुनाउनु हुँदैन, पैसा कमाउनु परेन सिजनमा पैसा। कुरो बुझिस् होला?
बुझेँ बुझेँ बुझेँ, गएँ है।
जा जा जा, पैसा कमा लुन्ठे, अब तेरा दिन सुरु भए।
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, इखा विश्व दण्डीय कपमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन राम्री दिदीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन आदरणीय युवा समाजसेवी व्यक्तित्व उदयबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको यो फाइनल गेमको प्रमुख रेफ्रीको आसन ग्रहण गरिदिनु हुन आदरणीय सुस्मिता भक्केज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी आजका सहायक रेफ्री रोशनी दाउरीज्यू अनि टपेज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको यो खेल सञ्चालन गर्नको लागि आजका प्रमुख अतिथिज्यूले खेल सामग्रीहरू रेफ्री प्रमुखलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको डन्डीबियो कप प्रतियोगिताको फाइनल गेममा कार्यक्रम सञ्चालन गर्नको लागि आदरणीय प्राविधिकज्यूलाई राष्ट्रिय गान बजाएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नेपाल नेपाल।
हान्यो नेपालको खेलाडीले 50 मिटर भाला हानेर नेपाललाई विजय गराउन सफल भएको छ।
के ल्याएर लायो फेरि?
म यो गेमै रद्द गरिदिन्छु।
यो त कस्तो नगर, आफ्नै गाउँमा भएको गेम रद्द हुने, कति दुःखले पारेको गेम। ल ल केही गर खा।
ल यहाँ गइहालेँ नि म अब त।
अत्यन्तै राम्रो खेल हुँदाहुँदै पनि प्रथम हुन असफल, द्वितीय हुन सफल जर्मनीका खेलाडीलाई आफ्नो पुरस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। Come come Germany.
Oh, what is this?
This is डन्डी you know, पहिला हाम्रो देशको थियो, अहिले तपाईँको देशको भइदियो। यसलाई लाने खेल्ने आगम फर्स्ट हुने। ओके you go.
Okay okay.
त्यसै गरी आजको खेलमा अत्यन्तै राम्रो प्रदर्शन गरेर प्रथम हुन सफल हुनुभएको छ नेपालका खेलाडी। यहाँलाई आफ्नो पुरस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
ल अब मेडल लगायो भने कसले चोर दिन्छन् कि कसैको आँखा लाउँछन् कि भन्ने डर। अब यो टमाटर लगायो भने त भरे लस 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 चटनी पिन्यो, 2-3 थाल भातसँग स्वाप स्वाप।
यस्तो वर्ल्ड कपमा पनि यस्तो जब टमाटर पुरस्कार दिने, कम्तीमा पनि 13 किलो सुन त चाहियो नि।
13 किलो सुन मात्र होइन, हाम्रो लागि 33 किलो सुन पनि ठुलो होइन। म त्योभन्दा अमूल्य पुरस्कार दिन्छु यसलाई। ल राष्ट्रको गौरव। ल।
हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो ल खत्तम,